दर्शक, म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र विशेष गरी आज मसँग कुराकानी गर्नका निमित्त को हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ र थाहा पनि पाइसक्नु भएको छ हाइलाइट्स हेरेर। र विशेष एउटा एकदमै दुःख अनि पीडाको समाचार यहाँहरू माझ सम्प्रेषण गर्दैछु र विशेष गरी यो परिवारमा के भएको हो भन्ने विषयमा म तपाईँलाई मैले भन्दा पनि परिवारले भनेको छ। दुईवटा परिवार छ यो घरमा, यो फ्रेममा दुईवटा परिवार हुनुहुन्छ। यो परिवार दुवैजनालाई समस्या परेको छ। के समस्या हो हामी उहाँहरूकै मुखबाट सुन्छौँ। सबैभन्दा पहिला चाहिँ स्वागत छ, नमस्कार।
नमस्कार।
यता दिदीबाटै गएँ सुरुमा, खास के भएको हो, के कारणले तपाईँले हामीलाई गुहार्नुभयो, के कारणले तपाईँ मिडियामा आउन चाहनुभयो, यहाँको लागि भइरहेको छ?
सर अब खास भन्नुपर्दा त अब उहाँ फोनमा बोलिराख्नुहुन्थ्यो जुन अब केटीसँग, तर मैले अहिलेसम्म बोले पनि जस्तो मैले आफ्नो नन्दाको आमाजु हो, नन्दाकै सपोर्ट लिएर मैले बहिनी नै भन्थेँ। म त राम्रैसँग बोल्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो। बोल्न चाहिँ मेरो छोरी जन्मेको 15 महिनादेखि नै बोल्न लाग्नुभएको हो। अनिखेर उहाँले चाहिँ भन्नुहुन्थ्यो बोले पनि आयो होस् भन्थ्यो। नानी थियो, नानीले गर्दा पनि नानीको मुख हेरेर बसेँ अहिलेसम्म। कुटपिट पहिला झगडा नै हुन्थ्यो, त्यो केटीको बारेमा एकदम झगडा हुन्थ्यो, उसले असाध्यै कुट्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो म ल्याउँदिनँ बोल्ने मात्रै हो भनेर भनिराख्नुहुन्थ्यो। अहिले आएर अब लास्टमा आएर भनौँ न यो बाबु नै जन्मिसकेपछि अब अलि पहिलाको जसरी जाँड रक्सी गाँजा ह्यानत्यान सबै खानुहुन्थ्यो। कमाएको पैसा जति पनि सबै उहाँले नै लानुहुन्थ्यो, मलाई 1 रुपियाँ दिनुहुन्न थियो। बोरामा पनि किलो चामल बोकेर आउनुहुन्थ्यो पहिला। र सुध्रेको एक वर्ष भयो, अहिले चाहिँ अलिक बोरा बोरा चामल ल्याइदिनुहुन्थ्यो।
अहिले चाहिँ कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई तपाईँको श्रीमान?
अहिले अब त्यस बाहिर बाहिर फोन गयो, अब भनौँ सुन्दाखेरि चाहिँ केटी नै लिएर हिँडेकै पक्का नै हो भन्ने सुनेको छ सर।
दर्शकबिन अलिकति क्लियर गर्न चाहन्छु, जो महिला बोलिराख्नु भएको छ उहाँको श्रीमान बेपत्ता हुनुभएको छ र यतापट्टि छेउमा एकजना दाई तपाईँले देखिरहनु भएको छ, उहाँको श्रीमती बेपत्ता हुनुभएको छ। एकै दिन उहाँहरू नातेदार पनि पर्नुहुन्छ, एकै दिन उहाँहरूको एकजनाको श्रीमान बेपत्ता र अर्कोजनाको श्रीमती बेपत्ता भएपछि सोही व्यक्तिले चाहिँ उहाँहरू दुवैजना हिँडेको भन्ने आशंका चाहिँ यो परिवारले गरेको छ। दाइलाई भन्छु म सुरुमा, तपाईँको चाहिँ घर कहाँ हो?
मेरो दोलखा, दोलखा जिल्ला जुङ्गु।
दोलखा। तपाईँको चाहिँ श्रीमती हराएको, गाउँमै बस्नुहुन्थ्यो तपाईँ?
हजुर, मेरो श्रीमती हराएको। गाउँमै बस्ने, बुढी पनि गाउँमै बस्ने हो, म पनि गाउँमै बस्ने।
के भनेर हिँड्नुभएको थियो उहाँ?
उहाँ चाहिँ बिमार भयो, मलाई पाठेघरको समस्या छ, यस्तो भयो, दुःख हो भनेर लगभग 2 महिना जति भयो त्यसो भनेको, लगभग जेठदेखि हो, जेठदेखि। अनि सुत्ने, रोने, अनि धेरै रोने। अनिखेर मलाई त लाग्थ्यो अब उसले फोन गर्दो रहेछ क्या सायद, मलाई चाहिँ लाग्थ्यो, कस्तो लाग्थ्यो भने धेरै दुखेर रहेछ क्या, धेरै धेरै दुखेर। अनि एकपल्ट तपाईँको हिँड्नुभन्दा अगाडिको हप्ता दिन जति अगाडिको कुरा हो, के भन्यो भने उसले म पानी आयो, पानी आएपछि म कोठामा आएँ, कोठामा आएपछि घर पसल र घर नजिकै छ, पसल यतापट्टि घर यतापट्टि छ। अनि तपाईँको त्यसो गरेपछि उसले चाहिँ के भन्यो भनेदेखि कान्छी कान्छी भनेर त्यस्तै भनेर म बोल्थेँ, कान्छी कान्छी भने। अनि हजुर के भन्नुभएको भनेर भरे उसले फोन गरेर म त्यो खुड्किलो छ यहाँ कोपिला पनि हुनुहुन्छ, कस्तो भएछ भनेर मैले झुटो बोलेको होइन, खुड्किलो थियो, खुड्किलोमा त्यो जाँदाखेरि उसले थाहा पाएछ क्या, उसले थाहा पाएछ क्या, रोएर बसेको रहेछ, फोन गरेर रोएर बसेको रहेछ, राखेछ क्या सायद, राखेर अनि कान्छी कान्छी भनेर बोलाएँ।
सानो पानी
अनि के भन्नुभएको भने, अनि त्यसो भनेपछि ऊ उठान कस्तो भोक भोक लाग्यो, चिया बनाऊ चिया खाउँ भनेर मैले भनेँ। अनि चिया खाने भनेपछि उसले आएर चिया बनाए, चिया बनाएपछि अनि त्यो किचन ऱ्याक थियो, किचन ऱ्याकमा गुवा गुवा रोएँ, साँच्चीकै धेरै दुखेछ क्या भने जस्तो लाग्यो मलाई चाहिँ। मेरो मनमा चाहिँ यसरी हिँड्ले भने त मलाई 10 मनमा एक मन छैन अहिलेसम्म, अब 13-14 वर्ष भोग गरिसक्यो उहीसँग, हिँड्ले भने 10 मनमा एक मन थिएन। अनि गुवा गुवा रोएँ, ए त्यसो तिमीलाई धेरै दुख्यो क्या, यता बस, म तातो पानी तिमीलाई बनाइदिन्छु, म चिया खान्छु भने। अनिखेर अनि तातो पानी बनाइदिएँ, ऊ रुँदै चिया तातो पानी खाएँ। तातो पानी खाइसकेपछि मलाई चिउरा दियो थोरै, अनि चिउरा पनि खाएँ। अनि म सुत्न गएँ भने, अनि ल जाऊ एकछिन आराम गर भने, त्यति भनेर म पसलमा गएँ काम गर्नलाई, सिलाइ काम गर्छु म, अनि कपडा पसल पनि छ। अनि त्यसो भनेपछि उसले अनि जान्छु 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 भन्छ, अनि एक्लै पनि नजाऊ भनेको अझ ठिकै छ। दिदीले पनि भन्नुभयो, गीता दिदीले पठाइदिनु बाबु पठाइदिनु, त्यस्तो व्यवहार थिएन अहिलेसम्म, उहाँहरूलाई पनि थाहा नभएको, मलाई पनि अहिलेसम्म फोन गर्ने भनेको अहिलेसम्म मलाई थाहा थिएन। उसले सायद के भन्थ्यो होला भने उसले चाहिँ उताबाट फोन नगर्नु, मेरो बुढाले थाहा पाउँछ, म यतैबाट गर्छु भन्नुभयो होला सायद। मैले अहिलेसम्म उसले चाहिँ कस्तो आश्वासन देखाउने भने भविष्यसम्मको आश्वासन देखाउने, तपाईँको फेरि काम गर्नै छोडेको पनि होइन, वर्ष दिनसम्म।
जस उहाँ उपचार गर्नको निमित्त भनेर काठमाडौँ आउनुभयो, सम्बन्ध तपाईँहरूको राम्रै थियो त्यतिन्जेल, तपाईँलाई अलिकति पनि शङ्का थिएन।
हजुर हजुर, काठमाडौँ आएपछि राम्रो थियो, एकदम राम्रो थियो। झगडा भनेको हजुर केही पनि छैन, मेरो मनदेखि छैन, मनदेखि नै तपाईँको हिँड्ने भन्ने चाहिँ तपाईँको 10 मिनटमा हुन्थेन। अनि 2 गते अनि मेरो कुरा अनि 2 गते 4 बजे 4:30 बजे उठेर हिँडेँ।
अब यहाँ तपाईँ
अनि 4 बजे उठेर हिँड्नु अनि जनउपकारबाट मैले 10 लाख रुपियाँ पैसा निकालेको हो।
बाबुलाई हट्नु एकछिन,
लोन निकाल्दाखेरि उसलाई मैले पसल गर्न र ऊ पसल ल्याउन र उपचार गरेर आऊ भनेर मैले पैसा पठाएँ। तपाईँ मैना पोखरीमा गाडी लाग्छ, त्यो मैना पोखरीमा ल जाऊ राम्रोसँग उपचार गरेर आऊ, गीता दिदीले पनि त्यसै भन्नुभयो, उहाँको उसको दिदीले। अनि पठाएपछि यहाँ 2 गते आएपछि 3 गते पनि बसिन्, सम्पर्क राम्रो छ।
कति पैसा लिएर आउनुभएको थियो उहाँ घरबाट?
6,60,000 हजुर क्यास लिएर आउनुभयो, 6,60,000 लिएर आएँ।
6,60,000 क्यास लिएर आउनुभयो,
त्यहाँबाट मैले आइएमए गरिदिएको, अहिले पनि ऊ छ, मैले यहाँ मैले आइएमए गरेको छ, आइएमए गरेको यहाँ पनि म देखाउँछु।
स्लिप पेपर छ। तपाईँले 6,60,000 लाग्छ भनेर उहाँले भन्नुभएको थियो
3 लाख हजुर 6,60,000 होइन, पसल लिएर आउँछु भनेको थियो, पसल लिन पनि पठाएको।
सामान लिन,
हजुर हजुर, पहिला पनि मैले कस्मेटिक पसल राखिदिएको उसलाई। अनि त्यहाँबाट फेरि एकै ठाउँ फेरि कस्मेटिक छुट्टै, कपडा पसल छुट्टै थियो। अनि पछि फेरि कस्मेटिक एकै ठाउँ राखियो। अनि पछि अनि उसलाई मसँगै आएको, अनि कपडा ऊ सामान लिएर आइज, सामान पनि लिएर आइज, उसलाई थाहा भएको सामान पनि लिएर आइज, गीता दिदीलाई पनि थाहा छ भनेर मैले पठाइदिएँ। अनि आइएमई गरेँ 3,40,000, 3,40,000 अहिले यहीँ नै छँदैछ ऊ, मैले आइएमई गरेको छँदैछ।
अर्को 3 लाख
अनि 3 गतेसम्म सम्पर्क राम्रो छ, 3 गतेसम्म। अनि तपाईँको 3 गतेसम्म त्यसो भएपछि उसले के भन्यो भने 3 अनि 12 9 10 बजी फोन लाग्यो, 10 बजी त्यहाँबाट अगाडि लागेन, फेरि 10 बजी फोन लाग्यो 3 गते 10 बजी फोन लागेर अनिखेर के हो तिम्रो त फोनै सम्पर्क हुन सकेन भने। अनि त्यसो भन्दाखेरि खोइ म गायत्री दिदीकोमा उतापट्टि गएको थिएँ, गीता दिदीको उतापट्टि कोठामा गइरहेको थिएँ, त्यहाँ चाहिँ टावर नभएर कि भन्ने कुरा गरेँ। अनि त्यसो भनेपछि ल ठिकै छ भनेर, ल ठिकै छ त्यसो भनेदेखि मेडिकलमा गएको भने, मेडिकलमा पनि गएको भने, मेडिकलमा गएर मैले ऊ पिसाबको र उसको मैले त्यति माया गर्थेँ, उसले माया बिर्सेर गए। बिर्सेर गएपछि मलाई चाहिँ माया देखाउने रहेछ, तर उता घर बनाउँदै जाने रहेछ। मलाई माया दियो, उता घर बनाउँदै गयो।
कतिजना बच्चा हुनुहुन्छ तपाईँको?
मेरो 3टा छन्, 3टा, एउटा छोरा 2टा छोरी, एउटा 13 वर्षको, एउटा 11 वर्षको, एउटा 6 वर्षको छोरो छ।
3टा छोरा, त्यत्र बच्चालाई छोडेर उहाँ चाहिँ हिँडिदिनु भयो।
हजुर हजुर हिँड्यो।
यता तपाईँको चाहिँ कतिजना बच्चा हुनुहुन्छ?
मेरो दुईटा, पहिलाको छोरी 9 वर्षको छ, 9 लागि माघबाट, अहिलेको वैशाखमा 2 पुरा भएर यति आयो।
छोरा र छोरी।
मेरो छोरीलाई त थाहा रहेछ, मलाई भनेन, फोन भएको थाहा रहेछ।
छोरीसँग कुरा भएको थाहा, छोरीलाई चाहिँ उनीहरू दुईजना कुरा भएको थाहा छ।
हजुर हजुर, छोरीले हजुर मोबाइल पनि किनिदिएको रहेछ मेरो बुढीले, मोबाइल पनि पैसा हालिदिएको रहेछ।
तपाईँको श्रीमतीले चाहिँ केटालाई
हजुर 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 हजुर, केटालाई पैसा पठाइदिएको रहेछ मोबाइल किन्नु भनेर, मोबाइल नभएर मेरो छोरीले भने, अहिले भन्छन्।
के पैसा चाहिँ कति पठाएको रहेछ उसलाई?
हजुर, अब छोरीले सुनेको फोनमा यसो भन्नुहुन्थ्यो मम्मीले। अनि हिँड्ने 2-3 दिन अगाडि पनि छोरी लु बस है, म पैसा पठाइदिन्छु, ऊ बेला बेलामा पैसा पठाइदिन्छु भनेर हिँडेको छ। अनि पख्नु त्यसो भनेदेखि म ड्याडीलाई भनिदिन्छु भन्दाखेरि के हुन्थ्यो, म हिँड्छु जस्तो लाग्छ तँलाई भनेपछि फेरि छोरीले विश्वास गरेछ। अब विश्वास मलाई चाहिँ लाग्छ, अहिले पनि लाग्छ, सम्झिँदा त मेरो बुढी अहिले पनि हिँडेको छैन जस्तो लाग्छ, एक हिसाबले चाहिँ हिँडेकै छैन होला जस्तो लाग्छ मेरो मनमा चाहिँ, जस अब अर्कै सम्झिँदाखेरि, तर साँच्चीकै हिँडेकै हो, उहीसँग हिँडेको हो साँच्चीकै। तर मलाई चाहिँ अहिले पनि त्यो मेरो बुढी हिँडी भने जस्तै लाग्दैन।
पक्कै पनि दर्शकवृन्द म अनुरोध गर्न चाहन्छु, यो चाहिँ सामग्रीले पक्कै पनि यो भिडियो सामग्रीले चाहिँ उहाँको श्रीमती र जो दाईको श्रीमती र यतापट्टि दिदीको चाहिँ श्रीमान खोज्नका लागि मद्दत गरोस् भन्ने हामी चाहन्छौँ। र उहाँहरू जे जस्तो अवस्थामा भए पनि उहाँहरू सम्पर्कमा, पारिवारिक सम्पर्कमा आएर कानुनी रूपबाट अब अलग्गिनी भए पनि बाटोहरू छन् होइन, र लिएर गएका 10 लाख रुपियाँ पैसा होइन ऋण गरेर चाहिँ पसलबाट व्यापार गरेर त्यही श्रीमती छोरछोरीलाई पाल्नका लागि भनेर गरेको ती सबै सामानहरू लिएर जानुभएको छ।
हजुर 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 हजुर
त्यो पैसा फिर्ता भएपछि म मेरो सम्बन्धलाई चाहिँ अन्त्य गर्न चाहन्छु भनेर भनिरहनु भएको छ तपाईँले।
हजुर, अन्त्य नै गर्छु म त्योसँग चाहिँ बरु आजीवन एक्लै जिन्दगी बिताउन सक्छु। त्यस्तो गरेर के मसँग चाहिँ माया देखाउने, उता घर बनाउँदै जाने मलाई के काम। अब अब त्योसँगबाट भएको पैसा, मसँगबाट लगेको पैसा चाहिँ मैले पाउनु पर्यो। त्यति पाएँ भनेदेखि मलाई त्योसँग बस्नुभन्दा एक्लो जिन्दगी बिताउनु ठिक छ।
अनि अब त्यो पैसाको कुरा पनि अलिकति जोडिहालेँ मैले।
हजुर
जसरी उहाँको श्रीमानले लिएर जानुभयो, यदि लिएरै गएको भए पनि उहाँ तपाईँको श्रीमतीलाई त उहाँको श्रीमानले लिएर जानुभयो होइन, त्यो पैसा त उहाँकै श्रीमानले तिर्नु पर्ला नि, उहाँलाई त्यो बाध्यता त पार्नुहुन्न होला नि त तपाईँले, के हो त्यो भनेको त्यो पैसा जति पैसा चाहिँ लिएर जानुभयो तपाईँको श्रीमतीले नै लिएर गयो नि त त्यो त।
हजुर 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 भनेको हजुर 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 हजुर
अब उहाँको श्रीमानले लग्यो भनेर चाहिँ तपाईँले उहाँलाई नै चाहिँ पैसा तिर्नुपर्छ भन्ने खालका दबाब त पक्कै पनि हुन्न होला।
हजुर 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 होइन, उहाँलाई त किन हुनु र? अब त्यही केटाले तिर्ला नि, उहाँले त कहाँबाट तिर्नु र? उहाँको र मेरो व्यवहार एउटै हो। मेरो बुढी हिँडेको, उहाँको बुढोले बुढी लिएर गएको।
उहाँको बुढोले
हजुर हजुर, मेरो श्रीमती लिएर गएको, उहाँको पीडा र मेरो पीडा एउटै हो।
भनेपछि तपाईँहरू दुवैजना पीडित हुनुभयो।
हजुर
पक्कै पनि अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीले यदि भिडियो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ?
अब हजुर हजुर हजुर
तपाईँको श्रीमतीले पनि यो दृश्य हेरिरहेको हुनसक्छ होइन, कहीँ कतै बसेर के भन्नुहुन्छ
हजुर। म चाहिँ के भन्छु भने उसलाई, मेरो श्रीमतीलाई चाहिँ, श्रीमती त के भन्नु, अब श्रीमती त अब श्रीमती नै हो, अब तैपनि अब श्रीमती अब सानो जोडिहालेँ होइन। अब सानो श्रीमतीलाई चाहिँ के भन्छु भने मेरो पैसा फिर्ता दिनु पर्यो। मेरो जति दुःख गरेको छ, रगत पसिना चुहाएर कमाएको पैसा छ, ऋण गरेर ल्याएको पैसा छ, त्यो चाहिँ फिर्ता गरिदिनु पर्यो। सुन गहना सबै फिर्ता गरिदिनु पर्यो। तिमी जहाँ भए पनि सम्पर्कमा आऊ, तिमीलाई म के गर्ने होला केही छैन, तर उसँग केटासँग जिन्दगी राम्रोसँग बिताऊ, तर मेरो भएको सरसामान सम्पत्ति जति छ त्यति देऊ भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ? तपाईँको श्रीमानले यदि यो दृश्य हेरिरहनु भएको छ भने
म अब जता भए पनि एकचोटि सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु सर। अब उसले होइन यो लिएरै गएको हो भने नि म नि स्वीकार्दिनँ। मेरो नि दुई दुईवटा बालबच्चा छ, मैले पाउने सेवा सुविधा अब सबै चाहिन्छ सर।
भनेपछि तपाईँ पनि बालबच्चा चाहिँ कसरी हुर्काउने साना केटाकेटीलाई चाहिँ होइन भन्ने एउटा एउटा त्यो एउटा समस्यामा परिसक्नुभयो,
हजुर हजुर सर, अब केही छैन सर, अलिअलि खाना छ सर, एक रुपियाँ पैसा पनि छैन, एक रुपियाँ पैसा छोडेको पनि होइन उहाँले त।
हिँड्ने
अब।
अघिल्लो दिनसम्म म त्यो उता त्यो केटासँग जाने अघिल्लो दिनसम्म मलाई के भनेको भने मासु ल्याएर खानु, बच्चाहरूलाई पनि खानिदिनु, आधी किलो मासु ल्याएर खानु भनेर त्यसो भने म खान्न मासु, अब के खानु, दाइ पनि हुनुहुन्न, दाइ पनि ससुरी जानुभएको छ, तिमीहरू पनि छैन, म खान्न भन्दाखेरि त्यसो भन्दाखेरि उसले के भन्यो भने खानु न खानु, ल्याएर खानु, छोरीले भात चाहिँ पकाउँछ, मासु बनाउनु जान्दिनँ, तपाईँ नै आफै बनाउनु, अनिखेर नानीहरूलाई दिनु, तपाईँले खानु भनेर भने त्यसो राम्रोसँग भनेको। त्यतिखेरसम्म मलाई हिँड्ला भन्ने दसमनमा एक पनि छैन सर। मलाई हिँड्ला अहिले पनि सम्झिन्छु म, अहिले अघि पनि भने सम्झिन्छु, तर मेरो बुढीले छोडेर हिँड्ला भन्ने चाहिँ मलाई दसमनमा एक पनि थिएन यसरी।
तर जानुभयो,
हजुर, तर गई ठिकै छ, जाओस्, त्यसको जिन्दगी राम्रो होस्, रमाइलो जिन्दगीमा बितोस्। अब मैले सुख दिन सकिनँ, ऊ राम्रो जिन्दगी होस् होइन, उसले खुसी नै खुसीले बिताओस्, मैले केही गर्न सकिनँ उसको लागि।
तपाईँलाई रुवाएर जानुभयो।
हजुर, रुवाएर गयो, रुवाएर नै गएको। मेरो छोरछोरीको आँसुले त्यसले बाटो कहिले पाउँदैन, दुःख चाहिँ त्यसले सौदाको उसमा परेको छ। हुनसक्छ उहाँ पनि अर्को केटा टिपेर हिँड्नुभयो भनेदेखि हुनसक्छ त्यसले सुख पाउले। उहाँ मेरो सन्तान छन्, म बस्छु भनेर गयो भने त्यसले नपाउनु, कुकुरले नपाउनु दुःख पाउँछ। तर मलाई लाग्छ त्यसले कुकुरले नपाउनु दुःख पाओस्, सौताले दिएको चाहिँ लात्तीले घचेडेर दिएको भात खाना खानु परोस् त्यसले, त्यही म भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। र विशेष गरी उहाँको श्रीमान अनि श्रीमती दुवैजना यो परिवारको दुईजना हराउनु भएको छ। उहाँ एकदमै पीडामा हुनुहुन्छ। यति बेला कहीँ कतै भेट्नुभयो भने पक्कै पनि हामीलाई सम्पर्क गरिदिनु होला, हामी अनुरोध पनि गर्न चाहन्छौँ। यदि यो भिडियोसँग सम्बन्धित व्यक्तिले भिडियो हेर्नुभयो भने
म के भन्न चाहन्छु, अर्को कुरा थोरै थोरै म जोड्न चाहेँ। यदि भेटाउने मान्छेले सम्पर्कमा ल्याइदिनु भयो भने यो मिडियामा हुन्छ, उहाँ पुलिस कहाँ हुन्छ, ल्याइदिने मान्छेलाई म 50,000को पुरस्कार दिन्छु। त्यो मान्छेलाई 50,000को पुरस्कार दिन्छु, तर स्वयं भेटाइदिनु पर्यो, भेटाएर पुलिस कहाँ दिनु पर्यो, अनि प्रत्यक्ष म त्योसँग कुरा गर्न पाऊँ, त्यो केटीसँग मेरो बुढीसँग कुरा गर्न पाऊँ, 50,000 म ऊ दिन्छु त्यसलाई।
उहाँको माइतीतिर कुरा गर्नु भएको छ तपाईँले? तपाईँको श्रीमतीको माइतीतिर
हजुर, माइतीतिर सबै कुरा भइसक्यो। मेरो उहाँ कोपिला हुनुहुन्छ, कोपिला नै हुनुहुन्छ, उहाँलाई थाहा छ मेरो व्यवहारिक कस्तो छ भनेर उहाँलाई थाहा छ, प्रष्टै थाहा छ उहाँले।
तपाईँले माया गर्दा गर्दै होइन जानुभयो उहाँ, तपाईँले नसोचेको भयो एउटा।
हजुर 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 हजुर।